विरोध गर्ने बित्तिकै यिनीहरू सब चोर फटा, हजुरहरूको जिउ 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 गर्ने चाहिँ नि काम खोइ के भयो त जनतालाई, खोइ के भयो त? तपाईँहरू सुन्नु, अहिले त अब हजारौँ मिडियाहरू छ, विकास हो सत्य देख्छ अनि विकास हो होइन भन्ने कुरा छर्लङ्ग जनताले थाहा पाउनुहुन्छ।
के छ त्यो कुरा फेरि?
त्यही भएर हजुरहरूलाई गाह्रो छ। अब हजुरहरू प्रत्यक्ष जनतासँग आउनु पर्यो, जनतासँग घुलमिलिनु पर्यो। अब जनता चुप लाएर बस्नेवाला छैन नि। कत्रो कत्रो ठुलो नेताहरूलाई छोड्नु थालिसके जनताले, होइन र? सामाजिक सञ्जालमा सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा उहाँहरूलाई विरोध जनाउन थाले।
केपी ओलीको अनफलो
किन भन्नाले चाहिँ त्यो चाहिँ आक्रोश हो क्या जनताको। किनभने त्यत्रो ऋण ल्याउनु भयो यो देशमा, त्यो ऋणको अनुभूति जनताले गर्नु पाए त यो जनताले हाम्रो लागि ऋण ल्याउनु भयो भनेर जनताले सुख हुने, सुखी हुने, हाम्रो लागि फाइदा भएको छ यो ऋणले भनेर जनताले खै त अनुभूत गर्नु पाएको अनुभव खै त जनताले? न शिक्षामा छ, न स्वास्थ्यमा छ, न रोजगार छ, खै त होइन? एक दिन दुई दिन तपाईँहरूको तालिम कार्यक्रम भनेर सानो तालिम 600 दिएर विकास हुने हो र होइन? फ्याक्ट्री खोल्नु पर्यो, जनतालाई काम दिनु पर्यो। आज 30-40 हजारको लागि, आज 30-40 हजारको लागि जनता खाडी मुलुकमा जान्छन् होइन? हाम्रो नेपाली जनता नै त्यो मुलुक गएर बनाएको सकेको हो नि त, होइन? होइन? अनि त्यो रोजगार चाहिँ यहाँ सृजना किन नगर्ने? जति पनि जनतालाई विदेश पठाउनु मात्रै विकास सोच्ने हो भने त देश त्यो बुढाबुढी र केटाकेटीले मात्रै छ यो देश अहिले। युवा शक्ति त सबै विदेश पलायन भएको छ होइन?
विदेशमा छन्, खाडी मुलुकमा पसिना बगाइराखेका छन्,
अब यसलाई हामी विकास मान्नु त? त्यही भएर जनताहरू आक्रोश भएर उहाँहरूलाई ठाउँ ठाउँ गल्ली गल्ली चोक चोकमा विरोध गर्नुभएको जनताहरूले।
त्यो आक्रोश हो। अब आजित भइसक्यो अब जनता।
आक्रोश हो नि जनताको भइसक्यो। ऋण चाहिँ तिमीहरूलाई प्रति व्यक्ति 80-81 हजार कति पुगिसक्यो भन्ने होइन, प्रति व्यक्ति थाप्लोमा, अनि अनुभव चाहिँ केही गर्नु पाएको छैन।
ऋण कसरी पुग्यो होइन, यसलाई चाहिँ हामीले कसरी तिर्ने भन्ने खालको कुरा त्यो साक्षात्कार जनतासँग गरिएको पनि देखिनँ मैले अहिले
ऋण छैन। यो ऋण ल्याएर हामीले यो यहाँ गऱ्यौँ, यसको यो ऋणको प्रत्यक्ष फाइदा तपाईँहरूलाई, यो ऋण ल्याएर हामीले गरेको सामानको प्रत्यक्ष फाइदा तपाईँहरूलाई यसरी पुगेको छ, खै त जनताले अनुभव गर्नुभएको? नेताजीहरू आएर बोल्नु सकेको खै त होइन? अब चाहिँ यत्रो वर्ष हजुरहरूले आफ्नो लागि गर्नुभयो, आफ्नो के के को लागि गर्नुभयो, हामी अनुभव गर्नु पाएनौँ। अब चाहिँ जनताको लागि गरिदिनुहोस्, अब यो राष्ट्रको लागि गरिदिनुहोस्। किनभने हजुरहरूले भन्नु चाहिँ हामीले गरेर बोल्नु पाएको छ भनेर, बोल्नु त हामीले पहिला पनि बोल्नु पाएको हो, पाएकै हो पहिला। त्यो भ्रम भ्रामित कुरा हो। राम्रो कुरा त झन् मजाले बोल्नु पाउँथ्यो नि। नभए हिजो बोल्नु पाएको थियो भने त्यो जनतालाई एउटा गौरा पर्वको उयसमा जनताले नारा लाउँदा त्यो जनतालाई किन पक्रेर लानु त, बोल्नु पाएको थियो भने त लोकतन्त्रमा किन लगेको त, होइन त?
लोकतन्त्रमा। यो त अलिकति राणा शासन जस्तो भयो नि होइन, बोल्न नपाउने
भएन। अनि अरूलाई चाहिँ यो शासन शैलीमा चलायो भन्ने, अनि आफू चाहिँ त्यो शासन शैलीमा नहिँड्ने।
भन्ने, आफू चाहिँ त्यो शैली शासन गरिदिने
आफू चाहिँ तिमीहरू एकदमै के भन्छ उत्तेजित, के आक्रोशित भयो तिमीहरू बुद्धि नभएको भन्ने, अनि आफू चाहिँ संयमित नहुने, आफ्नो विरोध गर्ने बित्तिकै यिनीहरू सब चोर फटा, हजुरहरूको जिउ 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 गर्ने चाहिँ नि काम खोइ के भयो त जनतालाई, खोइ के भयो त होइन? मेन कुरा अब हेर्दै हेर्नु न, भ्रष्टाचारले थलिएको मुलुकमा होइन भ्रष्टाचार गर्दिन भन्ने मान्छे चाहिँ अपराधी भइरहेछ क्या आज। भ्रष्टाचार नगरौँ भन्ने मान्छेहरू चाहिँ अपराधी भइरहेछ उनीहरूको नजरमा क्या।
चाहिँ अपराधी भइराखेका छन्, जो भ्रष्टाचार चाहिँ गर्दैछन् उनीहरू चाहिँ हाई हाई ती
उनीहरू चाहिँ महान अरे फेरि, महान। अनि स्वतन्त्रहरूलाई उहाँहरूले आत्मसात गर्नु नसकेको कारण के हो त भन्दाखेरि त्यही हो, राम्रो काम गर्छ। आज बालनको विरोध गर्नु, हर्कराज साम्पाङज्यूहरूको मेयरको जस्तो, गोपी हमालको जस्तो विरोध, नेताहरूको विरोध गर्नु भनेको त
बालेनको पोस्टै उडाइदिए, फेरि पछि ब्याग आयो।
त्यो गर्नु भने आयो होइन, त्यो माफ मागो होइन त।
फेसबुकले माफ मागो।
जुन
तर त्यो त सक्दो रिपोर्ट गरेर हो नि त त्यो त।
अब त्यो कसलाई लाज लाग्यो त होइन? अब त्यो यति साह्रो लज्जित भएर त के राजनीति गर्नु हौ? राजनीति त समाज सेवाको लागि हो नि त।
हो हो,
समाजसेवी जो राजनीति भनेको समाजसेवीहरूले गर्ने कुरा हो क्या। व्यापारीहरू हजुरहरू हो भने राजनीतिमा नआउनुहोस्,
पैसा कमाउनु कि व्यापारै गर्नुहोस्, राजनीतिकलाई व्यापार नगर्नुहोस्।
व्यापारै गर्नुहोस्, राजनीति नगर्नुहोस्, व्यापारीकरण नगर्नुहोस्।
तर अखडा अहिले त यही बनेको छ
यही भएको छ। नभए किन त जनता यसरी श्रमदानमा आएर काम गर्छ भने उहाँहरूले चाहिँ किन श्रमदान आह्वान नगर्नु भएको? उहाँहरू आफै किन नखटिनु भएको?
होइन। भन्न उसो हो कि म कहीँ कहीँ देखेको छु मैले होइन, जो वडा अध्यक्ष, उपप्रमुख, गाउँपालिका उपप्रमुख, प्रमुख, जसको चाहिँ पैतृक सम्पत्ति पनि छैन, जसको न व्यापार व्यवसाय छ, केही पनि छैन, तर अहिले आरसिसी घर ठडाइराखेका,
र त्यो कसरी त हो? मेरो पनि क्वेसन, हजुरहरूको घर त्यत्रो त्यत्रो कसरी भयो? मेरो बाबुआमाले 70 वर्ष भयो बाटोमा यसरी बाटो ढुकेर सानो व्यापार गरेको, हामीलाई भात खानु धौधौ छ होइन, कति गाह्रो।
व्यापार गरेको अनि दाउदाउ छ।
अलिकति एउटा हुन्छ, हामीले त कुनै पनि कुरा आफ्ना महत्त्वपूर्ण कुराहरू मन परेको चिजहरू किन्नुको लागि यो पैसा यता कटौती गऱ्यो भने यो किन्नु मिल्छ, यो पैसा यता गऱ्यो भने मिल्छ। अब यति किनेपछि त ला यति दिन त अब अलिकति मसिनो चामल मिठो मसिनो खानु नपाइने हो कि मोटा चामलतिर लाग्नुपर्ने हो कि, त्यसरी सोच्नुपर्छ हामीले।
होइन, 5 वर्ष कार्यकालमा उनीहरूले बनाइदिन्छन्, फेरि
कत्रो कत्रो बनाएको, कत्रो कत्रो सम्पत्ति, अनि त्यो सम्पत्ति चाहिँ कहाँबाट आयो? सम्पत्ति हो, त्यही त, त्यो त सम्पत्तिको स्रोतै छैन।
राज्यले खोइ खोजेको अख्तियार कहाँ छ?
अनि उहाँहरू मेरो केही छैन भन्ने अत्रो अरबौँ करोडौँको चिजहरू लाएर हिँड्ने, अनि अझै हामी समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना र विकासको कुरा गर्छौँ। दुःखको कुरा हो।
ठ्याक्कै तपाईँले अघि जोड्नुभयो, राजनीतिलाई व्यापार बनाइराखेको।
व्यापार भयो नि होइन, नभए जनता त खुसी हुनुपर्ने हो नि त होइन। विकासको अनुभव त त्यही भएर विदेशमा भएको हाम्रो नेपाली जनताहरू अझै हाम्रो नेताज्यूसँग रिसाउनु, त्यही भोट भनेर माग्नु आएपछि हामीले उहाँलाई भोट दिएर पठाएपछि अनि उहाँहरू चाहिँ घरमा बसेर हुन्छ त? उहाँहरूबाट आफू नै सुध्रेर पहिला आफू नै सही तरिकाले अगाडि आउनु परेन। सुरुमा चाहिँ जनताको काम गर्छु भनेर तमसुक लिएर आउने भोट माग्दा हामीलाई तपाईँको लागि हामी यो काम गर्छु भनेर जुन उहाँहरूले घोषणापत्र लिएर आउनुहुन्छ नि, त्यो त तमसुक गरेको हो नि त हामीसँग। अनि गएर त्यो तमसुक विपरीत काम गरिदिएपछि अनि जनता आक्रोश भएको हो। त्यसको त्यो जुन तमसुक लिएर आउँदाखेरि जुन ऋण जनतासँग लिएर जानु भएको छ, त्यो तमसुकमा देखाएर यो गर्छु यो गर्छु यो गर्छु यो गर्छु यो गर्छु भनेर त्यो नगरेको कुरा चाहिँ आज जनताले खोजेको हो नि त।
तर अब अस्ति त देखियो त 10 दलको त फेरि बाहुल्यता त राम्रो छ त, फेरि
खै यस्तो हो क्या मेन चाहिँ
जनताहरू आजित भयो भनेर भन्दै गर्दाखेरि पनि फेरि
होइन, त्यसलाई 10 दलको बाहुल्यता नहुनु त्यसलाई त्यस्तो चाहिँ होइन। उहाँहरूले गरेको परिणामको निष्कर्ष के आयो त होइन? उहाँहरूले सही कुरामा गर्नुभएको थियो नि त, सही तरिकाले हिँड्नु भएको थियो, आफू सही तरिकाले पहिल्यैदेखि बस्नुभएको थियो। आज त्यो कुनै पनि चिजमा मूल्य वृद्धि बढ्दाखेरि धरान छर्लपै भरिन्थ्यो मान्छेले विरोधले। खै त त्यत्रो मान्छे आयो त? आएन नि, त्यत्रो मान्छे देखिनँ मैले होइन।
तर घुँडा टेकायौँ भने छ,
त्यो राजनीतिमा त्यसलाई घुँडा टेकेको भन्दैन, उहाँहरू सहमतिमा आएर जुन काम गर्नुभयो त्यो सहमतिमा आउनु राम्रो हो, तर त्यसलाई घुँडा टेकाएको भन्नु चाहिँ मिल्दैन। उहाँहरू समिति छलफल गरेर सहमतिमा आउनुभयो।
होइन उहाँहरूले त भन्नुभएको छ,
अब उहाँहरूले बोली, उहाँहरू पूर्वाग्रही बोली हो नि, कसैले कसैलाई घुँडा टेकेर टेकिन्छ र राजनीति गर्ने
त्यति बोलिएन भने त फेरि उनीहरूको राजनीतिको बिक्री नै नहोला।
नहोला। अब उहाँ राजनीति यस्तो नि त, तपाईँ र म केही कुरामा सहमति गर्दाखेरि सहमति भएर भएको कुरामा हारेको हुन्छ र
त्यो त दुवैपट्टिको सहमति हो,
दुवैपट्टिको जित भएको हो नि त।
विन विन हो त्यो
तर जनताले चाहिँ जित्नु पऱ्यो क्या, उहाँहरूको जिताइ होइन त्यो। उहाँहरू जनताको नाम लिएर लडेको भन्ने, अनि उहाँ एउटा नेतालाई घुँडा टेकाइ अर्कोले अर्को नेतालाई घुँडा टेकाइ भनेर हुन्छ र त्यसमा जनतालाई फाइदा भएको भएन। यो कुरा पो महत्त्वपूर्ण कुरा हो त होइन।
खास भन्ने हो भने त चुर कुरा त
चुर कुरा त जनताले खोइ, जनतालाई त म फाइदा हुनु पऱ्यो नि त उहाँहरूको लडाइँमा होइन। उहाँहरूले के व्यक्तिगत लडाइँ लड्नु भएको हो र एकले अर्कालाई ढाल्ने र पछार्ने? हाम्रो लागि लडेको हो भने हामीले तपाईँहरू लडेको कुराको उपलब्धि पाउनु पर्यो। मेरो भनाइ चाहिँ यो हो।
पक्कै पनि। अन्तमा जाँदा जाँदै
जाँदा जाँदै अब यही भन्न चाहन्छु, सम्पूर्ण नेताज्यूहरू, सम्पूर्ण हजुरहरूले कसरी बुझिदिनुपर्छ भने यो धरानमा अहिले यो जुन तपाईँहरूको राजनीतिक अरू कुरा चाहिँ म केही भन्दिनँ होइन, मलाई त्यो थाहा पनि छैन। यो श्रम अभियानबाट भएको कुराहरू चाहिँ विकास हो र यसलाई हजुरहरूले आत्मसात गर्नै पर्छ, किनभने हजुर पनि आउनुपर्छ, यहाँहरूको सहभागितामा झन् अझै भयो भने झन् व्यापक हुन्छ होइन। किनभने हजुरहरू जनताकै लागि छानिएको नेताजीहरू हो, हजुरहरूको कर्म पनि यो ठाउँको लागि हुनुपर्छ, किनभने कलम कपी डट पेन बोकेर तपाईँहरू त्यो ठाउँमा हाम्रो भाग्य निर्माण गर्नु जाँदै गर्नुहुन्छ। जाँदै गर्दाखेरि हरेक कुरा धरानको विकासको लागि भनेर आओस् र यो राष्ट्रको विकासको लागि भनेर हाम्रो नेताज्यूहरूले सोचिदिनुहोस्। अब जनता जसरी आक्रोशित भएको छन्, हजुरहरूको सत्कर्मले अब जनताहरू हजुरहरू पनि राम्रो छ भनेर भन्ने दिन आओस्, हजुरहरूले गर्नुहोस्। यति भन्दै सम्पूर्ण सहयोगी दाताहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
र मैले बारम्बार यहाँलाई देखाइरहेको छु यो भिड, यो माहौल होइन, निकै नै उत्साहितका साथ यहाँ यो माहौल हामीले देख्न सक्छौँ दर्शक महानुभावहरू। यसरी काम भइरहेको दृश्य खोलामा। र अहिले चाहिँ हामी मितेरी पुलदेखि म पारी जाँदैछु। भिड यहाँ अहिले नाचगानको पनि कार्य भइरहेछ। मेयर साहब यहाँ गीत गाउँदै हुनुहुन्छ। अहिले बगरमै यसरी उहाँहरू नाचगान गरिराख्नु भएको छ भने कोही साथीहरू काम धमाधम गरिराख्नु भएको दृश्य यहाँलाई देखाइरहेको छु अहिले। ल, अत्यन्तै धेरै यहाँ श्रमदाताको भिड हामीले देखिरहेका छौँ। बाफ रे बाफ, यो शनिबार यहाँ निकै भिड रहेको छ। भित्तैभरि पाखैभरि ढुङ्गा आउने कार्य, कोही खोलाबाट ढुङ्गा निकाल्ने कार्य भइरहेको छ भने माथिल्लोपट्टि पनि अहिले हाम्रो जाली लाउने कार्य भइरहेको छ। यहाँ डबल त्रिबल जाली भइसकेको छ यहाँ चाहिँ। र सानोतिनो पानीले अब चाहिँ यसलाई पहिले लगाएको त्यो नर्मल जाली त्यहीँ छ, त्यो पनि एउटा जग बनेको छ भने अहिले झन् यहाँ अब उहाँहरूले पुरै सिमेन्टेड नै गरिराख्नु भएको छ यो ठाउँलाई। र यसरी हेर्नुहोस्, ढुङ्गा साथीहरूले यसरी बोकिराख्नु भएको छ। अहिले काँधमा ढुङ्गा बोकेर स्वाइँ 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 हिँड्दै हुनुहुन्छ। धरानको एउटा छुट्टै माहौल रहेको छ क्या दर्शक महानुभावहरू, किनभने नि हरेक शनिबार चाहिँ कहिले आउँछ र श्रम गरौँ भन्ने उहाँहरूसँग भावना भएको हुन्छ क्या। त्यसले गर्दाखेरि अहिले चाहिँ धरानमा केही महानुभावहरूलाई अझै यसको चेतना भएको छैन, तर अधिकांश हाम्रो धरानवासीहरूले चाहिँ श्रम गर्नुपर्छ भन्ने उहाँहरूले बुझ्नु भएको छ। र शनिबारको दिन उहाँहरू प्रत्येक शनिबार यसरी नै हातमा हात साथमा साथ मिलाएर चाहिँ काम गर्न एकदम उत्साहित तरिकाले उहाँहरूले काम गर्नुहुन्छ। यो एउटा खुसीको कुरो रहेको छ। र जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ केटाकेटीहरू यसरी खेलिरहेको ठाउँलाई प्रकृतिले यो ठाउँको भाग अलिकति भत्काइएको हुनाले एकदम दुःखद थियो, तर यसलाई त्योभन्दा अझ बेटर र राम्रो पार्क र सुरक्षा पार्क बनाउनका लागि अत्यन्तै धेरै श्रमदाताहरू यहाँ खटिराख्नु भएको छ। यो एउटा खुसीको कुरो रहेको छ। र यसरी अहिले चाहिँ हाम्रो काम यहाँ धमाधम भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। ल, अचम्मैकै भिड आज बढेको छ यहाँ खोलामा। यसरी श्रमदाताहरूको भिड हामी बगरैभरि यो जुन हाम्रो SNS park, SDS park, माफ गर्नुहोला, SDS park जुन अस्तिको वर्षाले भत्काएको थियो र अहिले चाहिँ उहाँहरूले यहाँ निकै नै स्मुथ तरिकाले ग्याबियन वाल लाउनका लागि यहाँ फिलिङ गर्दै हुनुहुन्छ। यहाँ मेयर साहबले केही भन्दै हुनुहुन्छ।
जाली ल्याउँदा नानी हो, त्यहाँ जाली पास गरौँ, त्यहाँ जाली पास गरौँ। प्रसादजी, 10 जना जति मान्छे चाहिन्छ क्या, के अरे ऊ जाली एकैचोटि 10वटा जाली खोल्नुपर्छ। ल, यो एउटा मात्रै गरे त हुँदैन। ल यताबाट है।
र जाली पनि आउँदैछ अहिले।
तपाईँ यहाँ आउनु त।
बाटो खाली, चाइनालाई जित्ने विकास सुरु भइसकेको छ दर्शक महानुभावहरू। अहिले यहाँ हेर्न सक्नुहुनेछ अत्यन्तै धेरै मान्छेको भिड हामी देखिरहेका छौँ। यो एउटा श्रमको माहौल रहेको छ यहाँ।
यहाँनिर एउटा मात्रै लु त्यो तपाईँले नि
जाली लाउने कार्य भइरहेको छ यहाँ।
अरू छोरा मान्छेहरूलाई पनि आग्रह गर्नुपर्छ क्या।
अरूलाई गर्नुपर्छ, त्यो चार पाँचजनाले मात्रै हुँदैन नि। अरू जाली ल्याउँ। ए गङ्गा भाइ, म्यानेज गरौँ, अरू जाली म्यानेज गरौँ।
अरू जाली है म्यानेज गरौँ, म्यानेजमेन्टमा लागौँ। लेसिङ तार कता छ, पेन्चिसहरू कता छ, कता कता हो, के के हो, खराङ खुडुङ गरिहालौँ है, खराङ खुडुङ गरिहालौँ।
ल यसरी अगुवाई महानुभावहरूले काम गर्ने महानुभावहरूलाई पक्कै पनि गाइडलाइन राम्रो दियो भने काम अवश्य पनि बनिन्छ भन्ने उदाहरण हामी यहाँ देख्न सक्छौँ। मेयर साहबको अगुवाईमा म्याक्स जी हुनुहुन्छ, प्रसादजी हुनुहुन्छ यहाँ, अन्य साथीहरू धेरै साथीहरू हुनुहुन्छ। आज होप धरानबाट हाम्रो निश्चल फलिखे सर पनि यहाँ उपस्थित भएको मैले देखिरहेको छु र हाम्रो निश्चल सर पनि यहाँ धमाधम काममा बिजी हुनुहुन्छ। आज एकदम जालीको लागि यसरी पास गरिराख्नु भएको छ। यहाँ कामको एउटा विशेष कामको एउटा यो सिस्टम मिल्यो भने पक्कै पनि काम गर्न सहज हुन्छ भन्ने मैले महसुस गरेको छु। र यसरी नै धरानमा भइरहेको यो एउटा कामको यो एउटा विकासको लहर पक्कै पनि आम दर्शक महानुभावहरूलाई हामीले देखाइरहेका छौँ। धरानमा जे भइरहेको छ त्यही नै हामीले देखाइरहेका छौँ। यहाँ हातमा हात, काँधमा काँध, साथमा साथ मिलाएर उहाँहरूले ढुङ्गा पास गरिराख्नु भएको छ। यो बिचको ढुङ्गा र कोही दाजुभाइहरूले चाहिँ यहाँ यसरी जालीको काम गरिराख्नु भएको छ भने कोही साथीहरूले यहाँ डोकोमा बालुवा गिटी बोकेर चाहिँ यसरी काम गरिरहेको दृश्य म यहाँलाई देखाइरहेको छु। र यसरी काम पक्कै पनि धेरै मान्छे को साथ भयो भने काम अवश्य पनि छिट्टो बनिन्छ भन्ने यहाँ म यहाँलाई जानकारी गराउन चाहन्छु। र एकदम स्ट्रङ तरिकाले जुन भागलाई अस्ति यहाँ बारिएको थियो, भत्काइएको थियो, त्यो भाग चाहिँ एकदम मजबुत तरिकाले उहाँहरूले यहाँ सोलिङ गरेरै यो कामको यहाँ काम भइरहेको दृश्य यहाँलाई देखाइरहेको छु मैले।